नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय विकासमा। स्थानीय विकासको आजको यस श्रृङ्खलामा हामी अनन्तलिङ्गेश्वर नगरपालिका परिसरमा आइपुगेका छौँ र गुन्डु गाविसको पुरानो भवन भएको स्थानमा आइपुगेका छौँ। आज यहाँको विकासको विषयमा कुरा गर्न हामीसँग यहाँका आम सर्वसाधारणको उपस्थितिका साथै यहाँका नेता तथा पूर्व उद्योग मन्त्री तथा नेकपा एमालेका नेता महेश बस्नेत, नेपाली कङ्ग्रेसका यस क्षेत्रबाट निर्वाचित सांसद रामेश्वर ढुङ्गेल र अनन्तलिङ्गेश्वर नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत हुतराज लम्साल हामीसँग हुनुहुन्छ र आम सर्वसाधारणको उपस्थिति रहेको छ। बस्नेतज्यू, तपाईँ यस क्षेत्रको नेता पनि उद्योग मन्त्री पनि हुनुभयो। अहिले यहाँको समग्र विकासका गतिविधिहरू कस्तो छन् राजधानीसँगै जोडिएको जिल्ला?
भक्तपुर जिल्ला सिंहदरबारबाट जम्मा 13 किलोमिटर दूरीमा रहँदा पनि यो जहिले पनि सिंहदरबारको छायामा रह्यो र अहिले पछिल्लो बेलामा भक्तपुरको पहुँचलाई सिंहदरबारसँग बढाउने कुरामा हामी सफल भएका छौँ र भक्तपुरमा स्थानीय विकासका कुराहरू र राष्ट्रिय गौरवका योजनाहरू पार्न पनि सफल भएका छौँ। जस्तो हामीले देखिरहेका छौँ, यहाँ अगाडिको जुन जङ्गल तपाईँले देखिरहनु भएको छ, यसलाई हामीले अन्तर्राष्ट्रिय प्राणी उद्यान केन्द्रको रूपमा यसलाई काम अगाडि बढिरहेको छ र पूर्व प्रधानमन्त्री केपी ओलीले यसलाई शिलान्यास गरेर अहिले तारबार घेर्ने काम भइरहेको छ। त्यसै गरी हामीले बागमती कोरिडोर, विष्णुमती कोरिडोरको कुरा सुन्थ्यौँ, भक्तपुरमा कुनै खोलामा कोरिडोर थिएनन्। आज हनुमन्ती कोरिडोर र मनोहरा कोरिडोरमा पनि बजेट विनियोजन भएर अब 2 वर्ष पछाडि चाहिँ सफा हनुमन्ती बग्ने एउटा अभियान चलेको छ। र अहिले जुन स्थानमा हामी बसेका छौँ अनन्तलिङ्गेश्वर नगरपालिकाको कटुन्जे, गुन्डु, दधिकोट, सिरुटार र बालकोट ल करिब करिब 30,000 रोपनी जग्गा चाहिँ यसलाई सेटेलाइट सिटीको रूपमा हामी यसलाई विकास गर्दैछौँ। र ग्रामीण क्षेत्रको सडकहरू 8 मिटर, 11 मिटर, 14 मिटरका सडकहरू निर्माण गर्ने र विशेष गरेर नगरपालिकाको ग्रामीण क्षेत्रबाट सदरमुकाम जोड्ने र काठमाडौँ जोड्ने सडकहरू अघिल्लो आर्थिक वर्षमा पूर्व प्रधानमन्त्री केपी ओली पनि यही नगरपालिकाको भएको हुनाले हामीलाई धेरै अनुकूल पनि भयो। 31वटा सडक चाहिँ हामीले सडक विस्तार कार्यक्रममा पारेका छौँ र त्यो नियमित बजेटभन्दा भक्तपुरमा हामीले 4 अर्बभन्दा बढी बजेट ल्याएका छौँ। मेलम्ची खानेपानीको ट्याङ्की पनि यहीँ पाण्डु बजारको हाइटमा 7 करोड घनमिटरको ट्याङ्की बन्दैछ। वीर हस्पिटल पनि भक्तपुरमा बन्नको लागि 700 रोपनी जग्गा झन्डै उपलब्ध भएको छ। र भक्तपुरलाई एउटा सांस्कृतिक नगरीको रूपमा विकास गर्ने हिसाबले भूकम्पबाट क्षति भएका मठ मन्दिरहरू, हाम्रो पुरातात्विक महत्त्वको विषयवस्तु जस्तो डोलेश्वर भयो, अनन्तलिङ्गेश्वर भयो, दक्षिण बाराही भयो, चाँगो नारायण भयो होइन, र भक्तपुर नगरभित्रका, मध्यपुर नगरभित्रका यस्ता पुरातात्विक विषयवस्तुहरू पनि हामीले एउटा मठ मन्दिरलाई 1 करोडभन्दा बढी लगानी गरेर बन्दैछ र एक्स्ट्रा नियमित बजेटभन्दा एक्स्ट्रा झन्डै 4 अर्बभन्दा बढी बजेट हामीले काम गरेका छौँ र नगरपालिकाले पनि निकै धेरै सहयोग गरेर वास्तवमा भक्तपुरको यो क्षेत्रमा चाहिँ अहिले विकासको एक खालको लहरहरू देखिएको छ र निकै आशावादी नजरले जनताहरूले चाहिँ यसलाई मूल्याङ्कन गरेको स्थिति छ।
ढुङ्गेलज्यू, तपाईँ यस क्षेत्रको निर्वाचित सांसद हुनुहुन्छ, तपाईँको पार्टी सरकारको अहिले प्रमुख सत्ता साझेदार दल छ, यहाँको विकासको लागि के कस्तो पहल गरिराख्नु भएको छ?
हस्, धन्यवाद। अब यो तपाईँको माउन्टेन टिभीलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले हिजो मलाई खबर गर्नुभयो, आज मेरो घाँटी बसिराख्या, डाक्टरलाई टाइम दिइरहेको थिएँ, तर यो प्रत्यक्ष जनसरकार र विकास, स्थानीय विकास सम्बन्धी कार्यक्रम भन्यो भने मलाई एकदम खुसी लाग्यो र आफ्नै दाजुभाइ आदरणीय मतदाताहरूसँग पनि बस्न पाउने, आफ्ना कुराहरू पनि राख्न पाउने, उहाँहरूसँग पनि केही कुरा बुझ्न पाउने भएको हुनाले मैले आफ्नो स्वास्थ्यलाई पनि एकछिन पछाडि राखेर यहाँ उपस्थित भएको छु। तपाईँले यो मौका दिनुभएकोमा धन्यवाद। जस्तो अहिले हाम्रो पूर्व मन्त्रीले भन्नुभयो, यो चाहिँ हामीले सानातिना विकासभन्दा पनि भक्तपुर क्षेत्र नम्बर 2 विशेष गरेर यसलाई कसरी गुरु योजना बनाउने र यसलाई विकास निर्माणमा प्रत्यक्ष जनतालाई अनुभूति हुने गरिकन के योजनाहरू गर्ने र कसलाई प्राथमिकता दिने भन्ने कुराहरूमा हामी लागिराखेका छौँ। र यो 2070को संविधान सभाको निर्वाचनमा मलाई यो क्षेत्रबाट आदरणीय दाजुभाइ दिदीबहिनीहरूले एउटा विश्वास गरेर विकास पनि गर्छ भनेर पठाउनु भयो। अलिकति दाजुभाइको गुनासो म प्रति के छ भन्दाखेरि भुइँचालोमा अलिकति हिँड्न सकेन भन्ने गुनासो छ, त्यो मैले पनि अनुभूति गरेको छु। तर विकास निर्माणका कुरामा अहिले हाम्रो उद्योग मन्त्रीजीले भने जस्तै अब खड्ग ओलीजी पनि यही क्षेत्रमा, अब सौभाग्यवश भाग्यले के भने महेशजी पनि यही क्षेत्रको मैसँग चुनाव लड्नुभयो, तर उहाँ मन्त्री हुनुभयो, त्यो मेरो एउटा सौभाग्य पनि हो। मलाई काम गर्ने कुरामा चाहिँ एउटा चाहिँ काँध थाप्ने भन्छ नि, त्यो काँध थाप्ने काम उहाँले गरिदिनु भयो। यदि उहाँ पनि मन्त्री हुनुभयो, म पनि सांसद भएँ, दुवैले चाहिँ आफ्नो क्षेत्रलाई बढी कसले चाहिँ गर्ने भनेर हामीले काम गर्न सक्यौँ। अब म एक्लै भइदिए भए मैले पनि कति सक्ने होला, नसक्ने होला, अब उहाँले पनि त्यो भर्ते गरिदिनु भयो। र उहाँले अहिले भने जस्तै यो जुन चाहिँ ओपन जुलोजिकल पार्क छ त्यो आदरणीय नेता सुशील कोइराला र वन मन्त्री महेश आचार्यजी भए बेला त्यो थन्केको फाइललाई म आफै गएर धेरैपल्ट गएर त्यो फाइल खडा गर्न लगाएँ र मन्त्रीज्यूले अघिल्लो दिन मलाई यो नगरपालिकाको चिठी ल्याइदिनुहोस् भन्नुभयो। यहीँ हुनुहुन्छ होतराजजी, उहाँलाई मैले तुरुन्त यसो यसो ल चिठी ल्याइदिनुहोस् भने उहाँले बेलुका मलाई चिठी दिनुभयो। भोलिपल्ट बिहान गयो, क्याबिनेटले पास गर्यो। यस्तै खानेपानीका कुरा, यस्तै सडकका कुराहरू, धेरै पूर्वाधारहरू तयार भएको छ। जुन कुरा विकास भनेको अहिले तत्काल गरेर अहिले देखिने कुरा होइन। अब यसले चाहिँ यो क्षेत्रले चाहिँ एकदम फड्को मारिसकेको छ। 2-4 वर्षमा प्रत्यक्ष रूपमा चाहिँ यहाँको चाहिँ यो जुन गुरु योजना अनुसार काम भएको, जस्तो अहिले अनन्तलिङ्गेश्वर नगरपालिकाले पनि आफ्नो एउटा पहिचान सहितको एउटा किताब निकालेको छ। त्यसले पनि एउटा नगरपालिकाको ऐतिहासिक कुरादेखि लिएर यहाँ गर्नुपर्ने विकासहरू के के हुन् त्यो कुराको एउटा चाहिँ बाटो कोरेको छ। त्यो कोरेको बाटोलाई हामी एउटा सांसदको हैसियतले कसरी सपोर्ट गर्ने र नगरपालिकाले गर्न खोजेका कामलाई कसरी बजेट ल्याउने, यी कामहरू हामीले गरिरहेछौँ। र मैले इमान्दारीपूर्वक यो क्षेत्रलाई विकास गर्नलाई, जनतालाई सुख सुविधा सम्पन्न बनाउनको लागि मैले आफ्नो तर्फबाट गर्नुपर्ने इमान्दारी कामहरू गरिरहेको छु। अब यहाँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई कुनै खड्केको छ अथवा केही गर्नु छ भने पनि अहिले मलाई सुझाव आउनेछ भन्ने मलाई लाग्छ। धन्यवाद।
सालज्यू, जस्तो नगरपालिका हुनका लागि विभिन्न मापदण्ड छन्, तपाईँले नेतृत्व गर्नुभएको अनन्तलिङ्गेश्वर नगरपालिकामा मापदण्ड पुगेका छन् कि छैनन् र नगरवासीले पाउनुपर्ने सुविधा तपाईँले प्रवाह गर्न सक्नु भएको छ कि छैन?
नगरपालिका भनेपछि सरकारको सबभन्दा नजिक, जनताको नजिकको सरकार हो। नजिकको सरकार हुनाले हामीले आफ्नो साधन स्रोतले भ्याएसम्म नगरवासीलाई सार्वजनिक सेवा प्रवाह होस् वा विकास निर्माणको सेवा होस्, त्यसमा नगरपालिकाले सहजीकरण नै गरेको जस्तो म महसुस गरेको छु मैले। यो कुरा चाहिँ नगरवासीले सायद महसुस गर्नुभएको होला। हाम्रो हरेक क्रियाकलाप चाहिँ सहज र छिटो सरितो किसिमले नै भएको चाहिँ मैले यहाँ अनुरोध गर्न चाहन्छु। मापदण्डको कुरा चाहिँ भवन निर्माणको मापदण्ड तोकिएको छ, त्यो अनुसार नै हामीले चाहिँ पूर्ण पालना गरेर गरेका छौँ भने अरू विकास निर्माणका कुरा पनि हाम्रो नगरपालिकाको साधन स्रोतले भ्याएसम्म, हाम्रो त साधन स्रोत भर्खर नगरपालिकाको स्थिति भर्खर स्थापना भएको हुनाले साधन स्रोत कम छ। हाम्रो साधन स्रोत मात्रै नभइकन सडक डिभिजन कार्यालयको, प्राधिकरणको, खानेपानी लगायत विभिन्न संस्थाहरूले पनि हाम्रो यस नगरपालिकामा धेरै विकास निर्माणको चाहिँ काम भएका छन्। हाम्रो नगरपालिका क्षेत्रभित्र जुनसुकै कुनामा गए पनि कहीँ कहीँ नै कहीँ काम भइरहेको हामी देख्छौँ। जुनसुकै ठाउँमा जानुहोस्, कहीँ चाहिँ काम सम्पन्न भयो होला, कहीँ चाहिँ सुरुवात भएर चाहिँ कामको प्रोसेसमा जुन ठाउँ काम पनि हामीले काम भइरहेको चाहिँ हामी पाएको छौँ। त्यसरी चाहिँ यो नगरपालिका विकास निर्माणमा धेरै नै नयाँ भए पनि धेरै अगाडि भएको चाहिँ सबैले महसुस गर्ने गरेको जस्तो मलाई लाग्छ।
अलिकति फरक प्रसङ्ग पनि जोड्न खोजेँ, यो क्षेत्र पनि भूकम्प प्रभावित क्षेत्र हो, अहिले पुनर्निर्माणको काम कसरी अगाडि बढाइराख्नु भएको छ?
भूकम्प पुनर्निर्माणको कुरा भन्नुपर्दाखेरि हाम्रो यो क्षेत्र गुन्डु र ददीको चाहिँ धेरै बढी प्रभावित भएको क्षेत्र हो। हाम्रो यहाँ 3 जना चाहिँ पनि यहाँ मृत्यु भएको छ र हामीले अब 3624 पहिला चाहिँ हामीले रातो कार्ड सेतो कार्ड बनाएका थियौँ। पछि तथ्याङ्क विभागबाट सर्वेक्षण गर्न आयो, त्यसमा चाहिँ 3054 जनाको लाभ गराएको सूचीमा प्रकाशित भएको थियो। त्यसमध्ये 2827 जनाको चाहिँ सम्झौता भइसकेको छ भने 805 जनाको चाहिँ गुनासो रेकर्ड भएर हामीले चाहिँ सम्बन्धित निकायमा पठाइसकेको स्थिति छ। धेरै जसो चाहिँ सम्झौता भएर पैसा चाहिँ निकास नभएर केन्द्रबाट रोकिएको छ, पैसा पाउनु आएन। हामीले गर्ने चाहिँ सम्झौताको काम सिद्ध्याएर जीविस कार्यालयमा पठाइसकेको अवस्था हो।
बाँकी यहाँलाई फेरि जोड्नेछौँ। अब यहाँहरूले आफ्नो पालै पाला हात उठाएर गुनासाहरू राख्नुहोस् है, उहाँसँग के के प्रश्नहरू छन्।
नमस्कार सबैलाई। सबभन्दा हजुर म चाहिँ नि यहाँ प्रश्न चाहिँ के राख्न चाहन्छु भने अब जस्तै अहिले भर्खरै हाम्रो नगर प्रमुखजीले भन्नुभयो सबै ठाउँमा केही न केही काम भएको छ भनेर, खासै अब त्यस्तो अब देखेको त छैन, सायद हामीले अब नहिँडेर हो कि होइन, त्यो गाह्रो भइरहेछ। र अर्को कुरो सबभन्दा मेन महत्त्वपूर्ण कुरा चाहिँ के भने एकदम गुन्डुमा जस्तो हाम्रो महेशजीले भन्नुभयो विकासका धेरै ऊहरू आछन्, लहरहरू, खुसी लाग्दो कुरो। र सबभन्दा ठुलो कुरो अब अहिले गुन्डुलाई चिनिने भनेको यो प्राणी उद्यानले पनि अब धेरै गुन्डुलाई चिनाउने भयो। अब जनतालाई उठाएर जनावर राखिन्छ भने अब त्यो कतिको हामी मानवीय चाहिँ नि अब कतिको ऊ चाहिने होला, अब त्यो पनि हामी सबैले विचार गरौँ होइन। अब सबै कुरा त्यसको निर्कलनीय हुनु पर्यो। र अर्को कुरो अब महेशजीलाई त धेरै धन्यवाद, किनभने उहाँले कमसेकम धेरै बाहिर बाहिर पनि सुन्या छ, भूकम्पको लागि पनि धेरै गर्नुभएको छ उहाँले। अब एउटा दुःख लाग्दो कुरो हाम्रो रामेश्वरजी त कहिले पनि अब विभिन्न उहाँको समस्या होला, अब विभिन्न समस्याले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन होला, कहिले पनि आउनु भएन। यस्तो नहोस्।
हस्, धन्यवाद। अर्को को बोल्नुहुन्छ?
हेलो, सबैलाई नमस्कार। मेरो चाहिँ नि एउटा किन यो विकासको काममा हाम्रो घरनिर आएर रोकिरहेछ त्यो बाटो बनाउने कुरो, अनि त्यो हिलो धुलो त्यो माटो थुप्रेको त्यसै थियो र महेशजीले चाहिँ डोजर ल्याइदिएर त्यहाँ पठाइदिनु भयो र समय दियो, तर काम चाहिँ नि त्यो ठ्याक्क किन रोकियो त्यसको जवाफ पाऊँ, त्यही थियो।
हस्, धन्यवाद। अरू?
धन्यवाद माउन्टेन टेलिभिजनलाई। म कृष्ण भक्त खत्री। हाम्रै यहाँका चाहिँ नेताजीहरू दिनको 3 चोटि हिँड्ने बाटो मापदण्ड जुन हुनुपर्ने त्यसको चाहिँ के भन्छ अब त्यो वालै भत्किन लागिसक्यो, त्यस्तो चिजलाई पास गराइदिनु भयो। कसरी पास भयो, के भयो, यो तिनैजनाको कुरो छ। गुनासो मैले दुईजना त होइन, अब हाम्रो नगरमा त मैले पटक पटक गरेँ र नगर प्राधिकरणमा पनि गएर गरेँ। यहाँ साथीहरू पनि एक दुईजना म जाँदाखेरि हुनुहुन्थ्यो, उहाँहरूले पनि याद गर्नुभएको छ। अनि यहाँ जुन अहिले उहाँ हाम्रो यहाँ बाले भर्खर हरिबारले भन्नुभयो त्यो ठाउँमा काम गरेको अहिले वाल कोट्याएर यही टिभीले खिच्यो भनेदेखि कस्तो काम रहेछ भनेर त्यहीँ देखिन्छ।
नमस्कार, म भक्तपुर गुन्डु वडा नम्बर 5 पुरानो, हाल 14 गुन्डु मन्थली। तर के छ भने अहिले त्यो गाउँ एउटा श्रीलङ्काको टापु जस्तो छुट्टै भएको नाताले त्यहाँ अहिले बाटो विकल्प एउटा बाटो सूर्यविनायकदेखि जोड्ने बाटो त्यति एउटा छ, ताकि हामी नगरपालिकातिर आउन पर्यो, माथि गुन्डुतिर जान पर्यो भने विकल्प बाटो छैन, एक त्यो।
नमस्कार, मेरो नाम रविन्द्र सापकोटा, अनन्तलिङ्गेश्वर नगरपालिका वडा नम्बर 13 मा बस्छु। मेरो प्रश्न तिनैजना आदरणीय अतिथिज्यूहरूलाई छ। सर्वप्रथम कार्यकारी अधिकृतज्यूलाई म प्रश्न राख्न चाहन्छु। यो भूकम्प प्रभावित अति प्रभावित क्षेत्र हाम्रो नगरपालिका, यसमा 800 चान्चुनको गुनासो दर्ता भयो भन्नुभयो र 800 चान्चुन भूकम्प पीडितको चाहिँ त्यो लाभग्राही सूचीमा नाम नहुँदाखेरि हाम्रो नगरपालिकाले चाहिँ हाम्रो यो आदरणीय नेताहरूलाई के जानकारी गराउने गर्न सकेन र यहाँको पीडितप्रति चाहिँ नगरपालिका अलिकति व्यवस्था गर्यो भन्ने कुरा छ। जस्तै पीडितहरूको एकचोटि भेला राख्ने, सिडिओ साहब लगायत हाम्रो आदरणीय नेताहरूसँग राख्ने, पुनर्निर्माण प्राधिकरणसँग राख्ने र उहाँहरूले आउने, अब गुनासो दर्ता गरेको छ आउँछ भन्ने उहाँले प्रत्याभूति दिनुभएको छ, आउने आधार के हो त भनेर उहाँहरूले विश्वास दिलाउनु पाएको छ, विश्वास दिलाउनु नगरपालिकाले सकेको छैन। त्यसको मार्फत चाहिँ अहिले नगरपालिका मार्फत गर्नु पर्थ्यो र हाम्रो आदरणीय नेताज्यूहरू पनि त्यसमा चाहिँ उहाँहरूलाई पनि जानकारी छैन र यो नगरपालिकाले गरिदियोस् भन्ने मेरो एउटा प्रश्न छ। र दोस्रो प्रश्न हाम्रो पूर्व मन्त्री महेश बस्नेतज्यूप्रति छ। उहाँ निर्वाचनमा जाँदाखेरि निर्वाचनमा पराजय हुनुभयो, जित नजिक पुगेर पनि चम्किलो सूर्य उज्यालो भक्तपुर भन्ने नारा लिएर जानुभएको थियो। उहाँको कार्यकालमा भक्तपुरलाई उज्यालो पार्नको लागि होइन उहाँले अब के के दीर्घकालीन अल्पकालीन के के योजनाहरू सञ्चालन गर्नुहुन्छ त्यो पनि अलिकति जानकारी गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने कुराहरू राख्न चाहन्छु। र मान्य सांसद रामेश्वर ढुङ्गेलप्रति मेरो एउटा जिज्ञासा छ। उहाँ यहाँको निर्वाचित सांसद र जनप्रतिनिधि हुँदा पनि अब उहाँले जनताको दुःख पीडामा साथ दिनु भएन भन्ने कुरा अघि नै आइसकेको छ।
मेरो नाम दिनेश थापा, मेरो घर पुरानो गुन्डु 7, हाल नपा 14 पर्छ। मेरो क्वेसन चाहिँ रामेश्वर दाइलाई छ। मेरो घरको धुरीबाट बोलाउँदा पनि रामेश्वर दाइलाई घरमा सुनिन्छ होला सायद, मेरो घर त्यति नजिक छ। र उहाँले यो भूकम्प जाँदाखेरि सबभन्दा बढी क्षति र मानवीय क्षति भएको ठाउँ पनि हाम्रै वडा हो। त्यहाँ आठजनाको मृत्यु भएको थियो। त्यस्तो दयनीय अवस्था हुँदा पनि उहाँ एकचोटि फर्केर आउनु भएन। महेश दाई रातको 8 बजे हामी टेन्टमा सुतेको ठाउँमा महेश दाई प्रत्येक टेन्टमा आउनुभयो। तर तपाईँलाई हामीले भोट हालेर जिताएका थियौँ। तपाईँ जब चुनावमा आउनुभयो, चुनावमा आउँदाखेरि घट्टे खोलोबाट बक्रेश्वर मन्दिर जोड्ने बाटोको लागि 6 लाख रुपियाँ बजेट मैले सडक विभागबाट हालिदिएको छु भनेर इन्जिनियर सुद्धा ल्याएर नपाउनु भयो तपाईँले। हामीले विश्वास गऱ्यौँ, त्यो भनेको हाम्रो एरियामा सबभन्दा ठुलो बजेट थियो, हामीले विश्वास गऱ्यौँ, त्यसकारण तपाईँलाई एक ढलो मत हालिदियौँ र तपाईँले जित्नु पनि भयो। आफ्नै गाउँको दाजुलाई हराएर तपाईँले जितायौँ, जित्नु पनि भयो। र त्यो चुनाव पछाडि त्यो बजेट कहाँ गयो? त्यो बजेट तपाईँले कटुन्जेमै लगेर खर्च गर्नुभयो भन्ने सुने। र त्यो ठाउँमा तपाईँले बाटो नबनाइदिँदाखेरि त्यहाँ उमेश खाती भन्ने एकजना 20 वर्षको केटाको ज्यान गयो। सायद तपाईँलाई थाहा पनि भयो होला। त्यो उसबाट उकालोबाट बाइक चिप्लेर खोलामा झरेर रातभरि त्यो जाडोको टाइम थियो, उसको त्यहाँ मृत्यु भयो। यो मृत्युको जिम्मा कसले लिने?
त्यसरी मृत्यु हुँदाखेरि उसको दुईवटा छोरा थिए, एउटा जेलमा छ, एउटाको मृत्यु भयो, बाउ आमा काम गर्न नसकिन्छन्, जग्गा जमिन छैन, एउटा घर मात्र छ। आज उनीहरूको घरमा चुलो बलेको छैन, उनलाई कसले पालिदिने?
हस्, यता हुनुहुन्छ अगाडि।
नमस्कार सम्पूर्णमा, मेरो नाम सरिता कुँवर, म वडा नागरिक मञ्च अन्तर्गत संयोजक हुँ र म वडा नम्बर 15 को संयोजक। योभन्दा अगाडि हामीले चाहिँ सार्वजनिक जग्गामा अघिल्लो वर्ष 6 आना जग्गा सार्वजनिक जग्गा छुट्याएर हामीले एउटा सामुदायिक भवनको निर्माण गर्न लागिसकेका छौँ। डिपिसीको रूपमा पुगेको छ, डिपिसी भइसकेको छ। यसको लागि हामीले अब हाम्रो सरसँग, होतराज सरसँग हामीले अघि नै व्यक्तिगत रूपमा पनि कुरा राखिसकेका छौँ, बजेट कतैबाट होस् भन्ने कुरा।
धन्यवाद। बाँकीको धारणा अब पछि लिनेछु म। ढुङ्गेलज्यू, सबैभन्दा बढी प्रश्न तपाईँलाई नै आएको छ, मैले जवाफ चाहेँ।
धन्यवाद। अब सबभन्दा पहिला मलाई यहाँ भूकम्पको बारेमा म अलिकति पहिला जानकारी गराउन चाहन्छु। यो भूकम्प पीडित 700 मान्छेको यहाँ छुट भनेर भनेको छ। भक्तपुर जिल्लाभरिमा 10,000 छुट भयो भनेर मैले थाहा पाएर म चाहिँ अस्ति प्राधिकरणको सिओलाई भेट्न गएँ। भक्तपुर जिल्ला मैले चाहिँ अब जिल्लाभरिको हेर्नुपर्ने, गुन्डुको पनि हेर्नुपर्ने, यसरी कटुन्जेको पनि छुटेको छ। यो छुट नामावलीको के व्यवस्था गर्दै हुनुहुन्छ भनेर मैले चाहिँ जाँदाखेरि उहाँहरूले माघ मसान्तसम्म सबै जस्तो ब्याङ्कमा गएर चाहिँ ब्याङ्कले चाहिँ तपाईँको चाहिँ दुःख दिएको कुरा लाल पूर्जा नभएर आफ्नो चाहिँ बाउबाजेको नाममा भएको जग्गाहरू नामसारी नभएर अथवा एउटै परिवार संयुक्त बसेको घर परिवारमा अब दुई तिनजना दाजुभाइले लिन नसक्ने अवस्थाका कुरा, कतिले गुठीमा चाहिँ घर बनाएर बसेको छ, कतिले नामसारी गरिरहेको छन्, त्यस्ता कुराहरू पनि यो माघ मसान्तसम्म हामी विभिन्न कुराहरूको नियम मिलाएर यो चाहिँ सम्पन्न गर्छु भनेर मलाई जानकारी आएको छ। तपाईँहरूको बारेमा मैले चिन्ता गरेर म प्राधिकरणमै गएर यी सबै बारेमा मैले सोधेको छु र यो माघ मसान्तसम्म यसलाई हामी कम्प्लिट गर्छौँ, नियम बनाउँछौँ भनेर प्राधिकरणले भनेको जानकारी गराउन चाहन्छु। अर्को सबभन्दा ठुलो चार्ज एउटा के आयो भने किबा चोकमा चाहिँ जुन बाटोको पैसा हालिदिन्छु भनेर तपाईँले देखाउनु भयो, पछि हाल्नु भएन भनेर तपाईँले भन्नुभयो, त्यो एउटा गलत हो। त्यो पैसाले नै काम भएको। पहिला सुरुमा तपाईँको किबा चोकको बाटो कसले बनाइदिएको, यो कुरा चाहिँ पहिला बजेट होइन। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब
याद नपाएको सडक विभागबाट मलाई राम्रो याद छ।
त्यो गलत हो होइन।
हेर्नुहोस् हेर्नुहोस्,
सुन्नुहोस्, अब तपाईँ होइन यो सार्वजनिक ठाउँमा तपाईँले यस्तो चार्ज लगाउनुहुन्छ भने मैले तपाईँलाई प्रमाणित गर्न सक्दिनँ। एउटा ठाउँको कुरालाई तपाईँले हो भन्नुहुन्छ भने मैले यो सार्वजनिक ठाउँमा मैले चाहिँ तपाईँसँग मैले यस्तो प्रमाण देखाउने कुरा गर्न सक्दिनँ। तर विकासका कुरामा भन्नुहुन्छ भने मैले जति विकासका लागि गरेको छु यो तपाईँलाई अहिले मैले भनेर मात्रै हुँदैन, यो सबै यो क्षेत्रको जनताले हेरेका छन्। यही गुन्डुमा पनि अस्ति कुरा आयो, म जितेदेखि यो अहिले बाटोको आएछ, यो कहाँको भन्दाखेरि यो टेलिफोन छैन, खानेपानीको अवस्था गाह्रो छ, गुण त्यो मन्थलीमा विकल्पको बाटो छैन भन्नुभएको छ। मैले लगालग 2 वर्षको 10-10 हजार 20 हजार यो उता तपाईँको पिपल थुमुकाबाट जानुपर्छ भनेर हालिदिएको छु। र कुन कुन ठाउँमा चाहिँ यहाँको आदरणीय व्यक्तिहरूले पैसा ल्याऊ भनेर आएको ठाउँमा मैले राखिदिएको छु। अब कसैले मलाई यो नै मागेको छैन भने मैले सबै ठाउँमा गर्न सक्दिनँ। जस्तो योजना पनि यो ठाउँमा गरेको कुरा अर्को ठाउँले देखाउँदैन, उसलाई थाहा हुन्छ। यो सानोतिनो कुरा मात्रै मैले हेर्ने होइन, मैले यसलाई भोलि गएर चाहिँ परिणाममा देखिने गरिकन गर्ने हो। र अर्को कुरा भुइँचालोमा आएन भन्नुभयो, त्यो बेलामा के भयो, संजोगले ठिक छ, मेरो मित्र साथी महेश बस्नेतजी मन्त्री हुनुभयो, त्यसमा मलाई कुनै पिर छैन। उहाँ घर घर जानुभयो, मैले गर्नु नसक्ने काम उहाँले गर्नुभयो, त्यो मैले अहिले भनिसकेँ। तर तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि उहाँ मन्त्री हुनुभयो, संविधान बनाउनु उहाँ जानु पाउनुहुन्थेन, उहाँ संविधान सभामा जान पाउनुहुन्थेन, उहाँ मन्त्री हुनुभयो, जिल्लामा घुम्न पर्यो, घुम्न आउनुभयो। म एउटा सांसदको हैसियतले मलाई फास्ट ट्र्याकमा संविधान बनाउने भनेर बिहानै बोलाएको छ, बेलुकै बोलाएको छ, पार्टीको व्हिप छ, तैपनि म भुइँचालो आउनु बित्तिकै भक्तपुर गएको छु, भक्तपुरको साथीहरूलाई थाहा छ, मध्यपुर गएको छु, मध्यपुरको साथी थाहा छ, किबा चोक झ्यालबाट हेर्दाखेरि देखिन्छ भन्नुभयो, म त्यहाँ पनि आएको छु।
बाँकी प्रसङ्ग म अरू प्रश्न पछि लिनेछु। बस्नेतज्यू, जस्तो नेता भनेको जित्दा मात्रै काम गर्ने होइन, हार्दा पनि काम गर्ने हो। तपाईँले उहाँहरूका जे जति गुनासा आएका छन् त्यो मिनिमाइज गर्नको लागि के गर्नुभएको छ?
अब उहाँहरूको गुनासो चाहिँ नि काम भएन भनेर आएको छैन कि काम भइरहेको छ, कामको थप गुणस्तर बढाउने कुरा र थप कामको लागि बढी गुनासो आएको छ होइन।
विशेष गरेर अब हाम्रो सञ्जय कार्कीजीबाट कुरा आयो, मन्थलीबाट कुरा आयो र प्राणी उद्यान केन्द्र बन्दैछ, त्यसको सीमाङ्कनको कुरा भएको छ। उहाँले उठाउनु खोज्नुभएको विषय चाहिँ पहिला प्राणी उद्यान केन्द्रको केही सार्वजनिक जग्गामा बनेका घरहरू विगतमा ध्यान नदिँदाखेरिको सवाल छ। त्यो बाहेक 4-5 वटा विषय आएको छ, जस्तो परम्परागत रूपमा त्यहाँ मठ मन्दिरहरू, पानीका मूलहरू, परम्परागत रूपमा प्रयोग भएका बाटोहरू, कतिपय साथीहरूले त्यहाँ बस्नुभएका घरहरूको बारेमा के गर्ने भन्ने कुरा चाहिँ यो हामीले वन मन्त्रालयसम्म कुराकानी पुऱ्याएर आरक्षण विभागको डिजी साहबसँग कुराकानी गरेर एउटा निष्कर्षमा त्यसलाई लैजाने र सकभर त्यो क्षेत्रभित्र पर्ने घरहरू चाहिँ नभत्काइकन त्यसको क्षतिपूर्ति दिलाउने र त्यो चाहिँ प्राणी उद्यान केन्द्रले चाहिँ त्यसलाई भाडामा उपयोग गरेर अफिसको लागि उपयोग गरोस् भन्ने कुरा छ। त्यो म उहाँलाई जानकारी गराउन चाहन्छु। दोस्रो कुरा खानेपानीको सन्दर्भ चाहिँ विकराल छ। हामीले यसपालि 3टा ठुला योजना खानेपानीको पार्न सफल भएका छौँ। एउटा गुन्डु वृहत खानेपानी योजना भयो, एउटा चाहिँ अनन्तलिङ्गेश्वर नगरपालिका 13, 14, 15 खानेपानी भयो र अर्को मन्थली तिनधारे खानेपानी। यो 3टा खानेपानी चाहिँ राष्ट्रिय स्तरमा बजेट यसपालि बजेट बस्न सुरु भएको छ र अर्को चाहिँ घ्याम्पे डाँडा र धोबीखोला एरियामा त काम लगभग सम्पन्न हुन लागिसकेको स्थिति छ। भनेपछि यो 3टा योजनालाई एकीकृत ढङ्गले जाँदाखेरि अनि ग्लोबल कलेज पनि 3 स्टार लेभलको यही ठाउँमा बन्दैछ, त्यो सबैको सुविधा दिने गरेर उसले पनि खानेपानीसँग हामी सहकार्य गर्न खोजेको हुनाले मलाई लाग्छ अब मन्थलीको खानेपानी समस्या चाहिँ अब धेरै दिन हामीले बेहोर्न पर्दैन। अब जहाँसम्म त्यो एरियामा विकासको कुरा छ, सूर्यविनायकबाट मन्थली हुँदै गाडीगाउँ आउने बाटोमा पोहोर पनि 29 लाख रुपियाँ बजेट परेको थियो, यसपालि पनि 20 लाख रुपियाँ परेको छ, त्यसलाई निरन्तरता आइरहेको छ। र हिजो मात्रै बुढी गण्डकी खोलाको कोरिडोरको चाहिँ शिलान्यास हामीले गरेका छौँ, यसपालि 25 लाख रुपियाँ परेको छ र बुढी गण्डकीबाट मन्थली जाने सडक पनि त्यहाँ विस्तार हुँदैछ। र अर्को सरिता कुँवरजीले चाहिँ सार्वजनिक जग्गाको कुरा यो महत्त्वपूर्ण कुरा उठाउनु भयो र नगर विकासको प्रति जग्गा संरक्षण भन्ने नाउँमा चाहिँ हामीले बुढी गण्डकीको दायाँ बायाँको जग्गालाई संरक्षण गर्दैछौँ र गुन्डु हेलपोस्टको जग्गा, भीम प्राविको स्कुलको जग्गा, रातोपाटीको जग्गा, पँधेरा डोलका जग्गा लगायतका यी 4-5 ठाउँका चाहिँ हाम्रो सार्वजनिक जग्गा, गुन्डुमा साह्रै कम सार्वजनिक जग्गा भएको हुनाले यी सार्वजनिक जग्गा संरक्षण गर्नको लागि कमसेकम 5 लाखदेखि 25 लाखसम्मको बजेट विभिन्न ठाउँमा परेको छ र मलाई लाग्छ यसमा तपाईँ हामी सबै मिलेर यसलाई संरक्षण गर्न सक्छौँ। अब हरिबहादुर नगरकोटले जुन 9 नम्बरको कुरा गर्नुभयो, हामीले 45 लाख रुपियाँ ल्याएर त्यसको सडक विस्तारको काम भक्तपुर के अरे नगर विकास प्राधिकरण, उपत्यका नगर विकास प्राधिकरणमा हाम्रो डाक्टर भाइकाजी तिवारीको समेत सहयोगमा हामीले त्यहाँ काम गऱ्यौँ। काम गर्ने सिलसिलामा जति काम सम्पन्न हुनुपर्ने त्यति काम सम्पन्न हुन सकेन र बर्खाले त्यहाँ डिस्टर्ब गरेको छ। अहिले डोजर लगाएर बाटोसम्म खुलेको छ र त्यो चाहिँ सडक विस्तार योजनामा त्यो लगायतका 21वटा सडक सडक विस्तार परियोजनामा परेका छन्। मलाई लाग्छ यो हिउँदमै त्यसको बाँकी काम सम्पन्न हुन्छ। नगरपालिकाले मैले अस्ति सुने कार्यकारी अध्यक्षज्यूले कति 13 लाख रुपियाँ कति छुट्याइदिनु भएको छ भन्ने मैले सुने र सडकले पनि अस्ति मैले डी साहबसँग कुरा गर्दा 4 लाख रुपियाँ यसपालि छुट्याएको छ। त्यसबाट 17 लाख रुपियाँ त तत्कालै तपाईँहरूको यो 15-20 दिनदेखि नै काम हुन्छ, त्यो काम पनि सम्पन्न हुन्छ होइन। होइन, म सक्छु।
तपाईँलाई म फेरि जोड्नेछु, फेरि जोड्नेछु।
त्यस पछाडि हाम्रो कृष्ण भक्तजीले उठाउनु भएको कुरा चाहिँ विकास त भयो तर अलिकति क्वालिटी भएन भन्ने कुरा चाहिँ यो चाहिँ एकदम हामी सबैको सरकारको विषय हो। अहिले सवाल के छ भने ठेक्का चाहिँ बोल घटाघटमा ठेक्का हुन्छ। ठेकेदारले चाहिँ नि अहिले भर्खरै बिहान मात्रै पनि हामी गुन्डु तर्खाल बिरुवा जाने सडक चाहिँ नि को म शिलान्यास गरेर आएँ, 1 करोड 32 लाख रुपियाँ हामीले बजेट छुट्यायौँ। त्यहाँ चाहिँ ठेकेदार साहबले चाहिँ 53% बिलोमा काम लिनुभयो। अब समस्या के छ भने 53% घटेर त्यो कामको क्वालिटी कति हुन्छ, यो चाहिँ साह्रै हाम्रो चिन्ताको विषय छ।
मेरो नाम लक्ष्मण थापा, म अनन्तलिङ्गेश्वर 15मा बस्छु। अब यहाँ बजेट आउँछ होइन, बजेट चाहिँ आएको एकदम राम्रो हो, तर गाउँको मान्छेलाई थाहा छैन, पार्टी सिस्टमको जाने भयो क्या सबै। अब त्यहाँ पार्टी सिस्टम भयो, अरू काहीँ सूचना काहीँ छैन, वडालाई पनि थाहा छैन। त्यो के भयो? वडालाई कसरी थाहा भएन? वडालाई किन थाहा हुनुपर्ने हो नि? आखिर वडालाई थाहा छैन, हामी त्यहाँ गएर यस्तो काम नगर भन्दाखेरि ए तेरो मुख टालिदिन्छु, एम्बुलेन्स जाने बाटो छेकिरहेछ, ए त्यो हटा भन्दाखेरि हामीलाई उल्टो चाहिँ तेरो मुख टालिदिन्छु, तेरो हात खुट्टा बाँधिदिन्छु भन्नेसँग प्रश्न भयो। यो किन भयो त?
म लम्सालज्यूको धारणा अब समग्रमा एकैचोटि लिनेछु, पहिला फेरि सहभागीकै धारणा अलिकति थप्न खोजेँ मैले। पालै पालो राख्नुहोस् है प्रश्नहरू।
म नन्दु नगरकोटी, अनन्तलिङ्गेश्वर वडा नम्बर 15 पूर्व संयोजक, हालको सहसंयोजक। वडा नम्बर 15मा विकासका निर्माण कामहरू कति उपभोक्ता समितिमा म बसेर पनि काम भएको छ। अब के गुनासो आयो भनेदेखि स्थानीय भन्दा पनि केन्द्रबाट आएको बजेटमा चाहिँ एकलौटी किसिमको ठेक्कापट्टाबाट काम भइरहेको भन्ने किसिमको जनगुनासो आएको हो। त्यसमा चाहिँ कस्तो भइदिएछ भन्दाखेरि खालि विरोधमा विरोध भने जस्तो त्यसमा चाहिँ एउटा कमिटी बनाएर सबैजना चाहिँ यसलाई क्वालिटी बनाऊ भन्ने किसिमको भएन कि त कोही गैरौनी कोही यो भएन भन्ने किसिमको भएर चाहिँ अलिकति बिग्रिया जस्तो लाग्छ। यसमा चाहिँ हामी उपभोक्ता समिति सबैजना मिलेर चाहिँ एउटा वडा स्तरमा चाहिँ वडामा वडा सचिवलाई जानकारी होस्, अर्को वडामा भएर चाहिँ एउटा चाहिँ कमिटी बनाएर त्यसको निगरानी गऱ्यो भने चाहिँ राम्रो हुन्छ कि।
नमस्कार, यस माउन्टेन टेलिभिजनलाई र मेरो नाम चाहिँ मन्जु थापा। म अनन्तलिङ्गेश्वर नगरपालिका वडा नम्बर 14 मा बस्छु। वडा नागरिक मञ्चको संयोजक पनि हो। मेरो प्रश्न चाहिँ नि कार्यकारी सरलाई छ। अब हाम्रो नगरपालिका भएर 2 वर्ष पुरा भएर 3 वर्षको रनिङमा चाहिँ नि जाँदैछ हाम्रो नगरपालिका। त्यस्तो हुँदा हुँदै पनि त नगरपालिकामा नि हामीले धेरै कुराहरू राख्यौँ। कुरा राख्दा नि ढलको व्यवस्था र यो फोहोर उठाउने व्यवस्था चाहिँ नि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन।
नमस्कार, मेरो नाम चाहिँ विमला राजभण्डारी, अनन्तलिङ्गेश्वर नगरपालिका पहिलाको चाहिँ 8, हाल चाहिँ 15मा बस्छु। म चाहिँ महिला विकास फुलचोकी महिला विकास बचत तथा ऋण सहकारीको अध्यक्ष पनि हुँ, साथै एपेरनमा पनि काम गर्दैछु र निराक्षर दिदी बहिनीहरूलाई चाहिँ साक्षरता कार्यक्रम पनि चलाइरहेको छु। हाम्रो चाहिँ सहकारीको एउटा भवन भइदिएदेखि अलि राम्रो हुन्थ्यो कि यो चाहिँ हाम्रो वडा कार्यालयको भवन चाहिँ त्यत्तिकै बसिरहेछ होइन। यसमा पनि एउटा कोठा हामीलाई पायो भने अझै राम्रो। अनि सार्वजनिक ठाउँकोमा चाहिँ हामीलाई एउटा जग्गा चाहिँ हाम्रो सहकारीको नाममा भइदिएर भवन एउटा निर्माण गर्न पायो भने अझै हुन्थ्यो कि।
हस्, धन्यवाद। म लम्सालज्यूबाट धारणा लिन चाहे। सबैभन्दा उहाँले उठाउनु भएको कुरा तपाईँको नगरपालिका परिसरका महिला दिदीबहिनीहरूले केही गर्न खोजेका छन्, एउटा कोठा उपलब्ध गराइदिनुहोस् भन्ने निकै टच्ची कुरा छ। त्यो सहितको अरू जवाफ तपाईँले सुनिराख्नु भएको छ।
ए धन्यवाद। राजभण्डारीजीले भनेअनुसार यो कुरा पहिला पनि आएको थियो। मैले यहाँ वडा सचिवलाई सोधेँ, एउटा कोठा उहाँले माग्नु भएको छ, दिन सकिन्छ सकिन्न, उहाँले हामीलाई नै नपुग भएको छ, दिन सकिने स्थिति छैन भन्नुभयो र मैले अलिकति पछि हटेको हो। अनि सार्वजनिक जग्गा तपाईँले हेर्नुहोस्, हेरेर कहीँ देख्नु भएको छ र हामीले गर्ने सहयोग गर्ने ठाउँ छ भने त्यो हामी सहयोग गर्न चाहिँ प्रतिबद्ध भन्ने कुरा यहाँ तपाईँ अनुरोध गर्न चाहेँ। मन्जु थापाजीको ढलको व्यवस्था भन्ने कुरा गर्नुभएको छ। ढलको व्यवस्थाले चाहिँ अझै सबभन्दा धेरै माग चाहिँ नगरवासीको ढलकै व्यवस्था छ। उहाँले पैसा हाल्न पनि चाहनुहुन्छ, तर ढल व्यवस्था गर्नु भन्नु त पहिला के रहेछ भने मास्टर प्लान बनाउनु पर्ने छ। गुरु योजना बनाउने अब हामी सुसार गर्दैछौँ। गराएपछि नगर विकास कोषले पनि ऋण पनि दिनेछ। यहाँ नगरवासीले पैसा पनि दिन सक्नुहुन्छ, चाहनुहुन्छ। नगर विकास कोषसँग ऋण लिएर पनि ढल बनाउने हो कि भन्ने हाम्रो सोचाइ अहिले राखेको यहाँ अनुरोध गर्न चाहने। फोहोर मैलाको चाहिँ व्यवस्था अहिले हामीले 5 लाख रुपियाँ आएको छ। अब तपाईँहरू सबै बसेर हामीले कहाँ कसरी गर्ने भन्ने कुरा हामी एउटा मिटिङ बसेर फोहोर मैलाको चाहिँ व्यवस्था गर्ने कुरा पनि यहाँ मैले अनुरोध गर्न चाहेँ। त्यसै अब भूकम्प पीडितको नाम छुटेको भन्ने कुरा धेरै आएको छ। यहाँ भूकम्प पीडितको नाम नछुटोस् भन्ने कुरा हाम्रो नगरपालिका धेरै नै सचेत भएको थियो। 3-4 चोटि पनि हामीले तथ्याङ्क विभागमा नाम छुटेको लिएर पठाएको थियौँ। तथ्याङ्क विभागले के गर्यो भने उनीहरूको आफ्नो रेगुलर स्टाफ भएनन्, कन्सल्टेन्सीलाई चाहिँ त्यो सर्वे गर्न पठाइदियो। त्यो सर्वे गरेको भोलिपल्टदेखि त्यो काम सिद्धियो, तिनीहरू जिम्मेवार भएन। यहाँ मगर गाउँको पनि एउटा मगर गाउँ नै छुट्या छ। अब त्यो काम गर्ने प्रक्रिया अलिकति नमिले त्यस्तो भएको छ। अहिले हामी सुनेको जेन्युन वास्तविक चाहिँ भूकम्प पीडित जसरी पनि भन्ने कुरा हामीले भनिरहँदाखेरि माथिल्लो निकायले चाहिँ भन्नुहुन्छ वास्तविक भूकम्प पीडितले कुनै हालतमा छोड्दैन, ढिलो चाँडो होला भनेर भन्नुहुन्छ। भूकम्प पीडितलाई त्यस हामी नछुट्ने भन्ने कुरा हामी प्रतिबद्ध छ र वास्तविक चाहिँ भूकम्प पीडित ढिलो चाँडो पनि छुट्नु भन्ने कुरा नि यहाँ पनि मैले प्रतिबद्धता व्यक्त गर्न चाहेँ। हामीले मात्रै गरेर हुँदैन, हामीले माथिबाट जे कुरा आयो त्यही कुरा हजुरलाई पठाइदिने हो। यहाँको कुरा जे छ त्यही माथि पठाउने, हाम्रो साधन स्रोत केही छैन। हामी बिचमा मिडिएटर भएर काम गर्ने हो। हामीले आफ्नो किसिमको भूमिका निर्वाह गर्न कुनै कमी कमजोरी नराखेको कुरा मैले यहाँ अनुरोध गर्न चाहेँ। सार्वजनिक जग्गाको चाहिँ हाम्रो सरिता कुँवरले भन्नुभएको थियो, यो कुरा अहिले पनि आइसकेको छ, फेरि भन्नु नपर्ला। विकास निर्माणको कुरा चाहिँ नगरपालिकामा विकास निर्माणको पुगेन भन्नुभएको छ। अब विकास निर्माण नगर परिषदमा योजना लानुपर्छ, त्यसको सर्टेन चाहिँ प्रक्रिया पद्धति छ, त्यो अनुसार आउनुभयो भने त्यसरी चाहिँ विकास निर्माण सम्बोधन हुन्छ। कहीँ कहीँ चाहिँ अब इमर्जेन्सी काम परेर विकास निर्माण गर्नु पर्यो भन्ने कुरा पनि त्यो हामी गर्न तयारी छौँ। त्यसको साथसाथै हामीबाट नहुने कुरा माथिल्लो निकायमा सिफारिस गरेर पठाउनु पर्ने, तपाईँ दौडधुप गरेर केही ल्याउनु छ भने सिफारिस गरेर ल्याउने कुरामा पनि हामी जहिले गरेको पनि छौँ। कतिपय त्यसो विकास निर्माण आएको पनि छ। यस किसिमको भन्ने अनुरोध गर्दै मेरो मोटामोटी अहिले यति भन्दै म अनुरोध।
मैले तपाईँलाई एउटा कुरा चाहिँ थप प्रस्ट्याइदिन अनुरोध गर्न चाहे। 400 घरबार विहीन अवस्थामा छन् रे, 400 परिवार चाहिँ, त्यो कसरी त्यस्तो पुर्याइदिनु भयो तपाईँहरूले?
470।
के भूकम्प पीडित
नाम छुट तपाईँले टिप्नु नै भएन रे।
828 जना छुटे त हामी छुटे आएन नि त, छुटे त हामीले समितिमा भनेको छौँ भनिहाल्यो,
होइन, यहाँको त तपाईँ हो नि, आधिकारिक निकाय त तपाईँ हो नि।
नगर प्राधिकरण गर्छ नि, होइन, गर्ने त प्राधिकरणले गर्छ नि, तथापि विभागले गर्छ नि। हामीले गर्ने त अधिकार चाहिँ सर्वेक्षण गर्ने अधिकार यहीँको राजनीतिक पार्टी सबैलाई यहीँ दिया भए हुन्थ्यो।
त्यो
अधिकार चाहिँ माथि गयो जसले चाहिँ
अब तपाईँले उहाँका गुनासालाई चाहिँ कसरी पुर्याउनुहुन्छ त्यहाँ?
यो सर्टेन च्यानल चाहिँ हामीले चाहिँ जिल्ला विकास समितिमा छ, जिल्ला दलित समिति छ, त्यसमा चाहिँ च्यानलबाट चाहिँ हामी त्यसरी सम्बोधन भइरहेछ।
गुनासो फारम छ, तपाईँले
हामी राजनीतिक पार्टीमा चाहिँ हामी नगएको कुरा कतिपय कुरा इन्फर्मली गइरहेछ।
गुनासो फारम माग्नुहोस् न।
अब राजनीतिक पार्टीलाई पनि भनेर चाहिँ हामीले अनुरोध गर्छौँ।
अवगत गराउनु पर्छ।
यसो फर्मल च्यानल पनि छ, हामी त्यो च्यानलमा गइरहेको स्थिति पनि छ।
यो छुटहरूको गुनासो फारम भन्ने हो।
हस्, धन्यवाद। अब यहाँहरू दुईजनालाई म एकमुष्ट धारणा लिनेछु। अन्तिममा छौँ हामी, अन्तिममा चाहिँ यहाँहरूले प्रश्न राखिदिनु होला है।
अरूलाई फेरि दबाब गर्ने, हामीले चाहिँ अनुरोध मात्रै गर्ने हो।
अन्तिम राउन्डमा छौँ, यहाँहरूको धारणा म एकमुष्ट लिनेछु। अन्तिममा छोटो छोटो प्रश्न राखिदिनुहोस् अब।
म अर्जुन खतिवडा यस अनन्तलिङ्गेश्वर नगरपालिका 14 मा बस्छु। म विगत 5 वर्ष 6 वर्षमा विदेश बसेँ। त्यस पछाडि म यहाँ नेपाल आएपछि म निरन्तर यो विकास निर्माणमा म समग्र म खटिराखेको छु। यसमा मेरो प्रश्न कहाँ छेउ छ भनेदेखि हाम्रो माननीय सांसदज्यूलाई म प्रश्न राख्न चाहन्छु। विकास हामी चाहिँ काठमाडौँबाट 13 किलोमिटरको दूरीमा बसिरहेका छौँ। हामी बत्ती मुनिको अँध्यारोमा छौँ। किन भन्दाखेरि हामी यो भेगमा चाहिँ न बाटो छ, न खानेपानी छ, केही पनि छैन। हामीले चाहिँ उहाँलाई, यहाँका जनप्रतिनिधिलाई चाहिँ हामीले के किन पठायौँ त त्यो ठाउँमा, त्यो सिंहदरबार किन पुर्यायौँ, त्यो बानेश्वरमा किन पुर्यायौँ भन्दाखेरि हामीलाई चाहिँ यहाँ केही सुविधा सम्पन्न गराइदिनुहुन्छ कि, हाम्रो कुरा त्यहाँ लगेर राखिदिनुहुन्छ कि भनेर हामीले उहाँहरूलाई पठायौँ। र उहाँले चाहिँ 72 73 73 74 मा उहाँ सांसद भएदेखिको उहाँको सांसद कोषमा मैले सुनेअनुसार चाहिँ उहाँको कोषमा समग्रमा 10 लाख या 15 लाख या कति लाख आउँछ, या 50 लाख 3 करोड 2 करोड कति आउँछ, त्यो पैसा चाहिँ उहाँले समग्रमा यो सम्पूर्ण यहाँ उपभोक्ता भनौँ गाउँलेवासीहरू दाजुभाइ दिदीबहिनी आमा बुवा हुनुहुन्छ, उहाँले कहाँ लगानी गरिदिनु भयो?
हस्, धन्यवाद।
म यही प्रश्नबाट किन के भने एक प्रश्न म जवाफ दिन सक्दिनँ, किनभने पहिला यो दिन्छु।
म यहाँलाई एकमुष्ट जोड्नेछु, एकमुष्ट जोड्नेछु। होइन, कार्यक्रमको फर्मेटमा नै
हजुर, तपाईँको बाँकी छ, उहाँको गणेशमान बाटिकाको बाँकी छ, उहाँको बाँकी छ।
म तपाईँलाई एकमुष्ट लिनेछु अन्त्यमा। माननीयज्यू, अरू को हुनुहुन्छ? छोटो छोटो राख्नुहोस् है, समय कम छ।
ए तिम्रो काका
नमस्कार, म वडा नम्बर 13 अनन्तलिङ्गेश्वर वडा नम्बर 13 को नागरिक वडा मञ्चको संयोजक। मेरो प्रश्न, म कमला खत्री। मेरो प्रश्न के छ भने सबै माननीयहरूलाई पनि हो। मेरो प्रश्न चाहिँ के छ भने यही पर्ती जग्गाको कुरा। पर्ती जग्गामा योभन्दा अघिल्लो वर्ष म संयोजक भएको बेलामा त्यहाँ जग्गा चाहिँ एकदम उनीहरूले मिचेर राखिरहेको। अनि मैले चाहिँ के भने यहाँ सरहरूसँग सीमाङ्कनमा नि कुरा गरेँ, गर्ने गर्ने भन्नुभयो। अनि त्यसपछि हाम्रो यो घरेलुबाट 3 लाख कति चान्चुन आउने पैसा पनि भन्नुभएको थियो। त्यही गर्नको लागि धेरै दौडधुप गरियो, यहाँ समिति पनि गठन भयो। त्यसमा चाहिँ के भयो भने प्रति जग्गा हामीले चाहिँ कुरा गरेपछि उनीहरूले ल कसरी गर्दो रहेछस् त गर्लास् भन्ने कुरा उनीहरूले औँलो ठडाएपछि मैले यहाँ सीमाङ्कन समितिमा, वडा कार्यालयमा, नगरपालिकामा नि मैले एक दिन कुरा उठाएको छु। त्यो कुरालाई चाहिँ कसैले पनि वास्ता नगरे जस्तो मलाई लाग्यो। किनभने हामी अगाडि समाजसेवा गरेर हिँड्ने, समाजसेवा गर्नेलाई चाहिँ दागा धर्ने कुरामा हामीले केही काम गर्छु भन्ने ठाउँमा गर्न पाएदेखि हामी पनि जितेको महसुस गर्ने थियौँ भन्ने मेरो प्रश्न छ।
हस्, धन्यवाद। अर्को को हुनुहुन्छ? अब छोटो छोटो प्रश्न राख्ने।
नमस्कार। आउँछ? नमस्कार, मेरो नाम शिवबहादुर कार्की हो। म वडा नम्बर 14 बस्छु। म ज्येष्ठ नागरिकको अध्यक्ष हुँ। ज्येष्ठ नागरिकहरू जहाँ गए पनि ज्येष्ठ नागरिकको कुरा आइरहेको छ, तर यहाँ ज्येष्ठ नागरिकको त्यति चाहिँ नि मान्यता पनि भएन। यहाँ हामीले कोठाको एउटा बन्दोबस्त गरिदिनु पर्यो भनेको ज्येष्ठ नागरिकले सबैले समूहमा यो कोठा एउटा चाहिँ नि सबैको गरेको छ। ल त्यो पनि चलिरहेको छ। 4-5वटा तालिम हो, त्यो तालिम पनि हामीले हेल्थ पोस्ट नजिकै त्यहाँ एउटा पार्टी बनेको छ, त्यहाँ गएर गऱ्यौँ। त्यसको लागि ज्येष्ठ नागरिकलाई त हरेक ठाउँमा सुविधा दिनु भन्ने चाहिँ त अहिलेसम्म चलिआएकै छ। त्यसको लागि ज्येष्ठ नागरिकलाई सुविधा दिन पनि यहाँ कसैले दिन सकेको छैन। यस्ता एकदम अब 6, 7, 8 दशकै पार गरेर आएका बुबा आमा चाहिँ हुनुहुन्छ। यस्तो मान्छेलाई एउटा चाहिँ नि विश्राम स्थलको बडा खाँचो भएको छ। यहाँ तिनैजना मन्त्रीज्यू, सांसदज्यू र कार्यकारी अधिकारीज्यू, यहाँहरूलाई चाहिँ नि एउटा सानो अनुरोध मेरो के छ भने एउटा विश्राम स्थल हेल्थ पोस्ट नजिक पिपलको बोटमा पहिले पनि एउटा छाप्रो हालेर बनाएको थियो, त्यस ठाउँमा एउटा चाहिँ नि जस्ताको पाइप उभ्याएर विश्राम स्थल बनाइदिन पाए हेल्थ पोस्टमा आउने बिमारीहरू, ज्येष्ठ नागरिकका गुनासाहरू, बुढाबुढी बस्ने ठाउँ र हेल्थ पोस्टमा बस्ने, हेल्थ पोस्टमा आउने बिमारीहरू पनि बस्ने ठाउँ हुन्थ्यो। त्यसमा यहाँहरूले कुनै चाहिँ पहल गरिदिनु भयो भने धेरै पनि होइन, 4-5 लाख जति लाग्ला, त्यसको लागि चाहिँ नि केही पहल गरिदिनु भए राम्रो हुन्थ्यो कि भन्ने मेरो। र हामी ज्येष्ठ नागरिकहरू पनि त्यहाँ यहाँ केही के नभ्याएको बेला त्यहाँ गएर सल्लाह गरेर या तालिम कुनै केही गर्नु पनि पाउने थियौँ कि भन्ने जिज्ञासा राख्दै मेरो सानो यहीँ टुङ्ग्याउँछु।
हस्, धन्यवाद। उता हुनुहुन्छ।
मेरो नाम उमेश बस्नेत र म अनन्तलिङ्गेश्वर नगरपालिकाभित्रको प्राविधिक पनि हुँ। विमला राज भण्डारीकोमा फेरि पनि गएँ। गोरेटो बाटोलाई हामीले किन ठुलो गरेनौँ भन्दा हामीले गोरेटो बाटोलाई ठुलो बनाउन नचाहेको होइन, तर त्यहाँ बसेको उपभोक्ताहरूको निवेदन, सबैको निवेदन आइसकेर र हामीलाई ठुलो बनाउनु पर्यो, तपाईँहरूले ट्र्याक मात्र न्यूनतम ट्र्याक हामीले 13 फिटको राखेको छौँ, न्यूनतम ट्र्याक 13 फिटको खोलिदिनुहोस्, हामी सबै यसको लागि तयार छौँ भनेर उहाँले निवेदन ल्याइदिनु भयो भने हाम्रो कार्यकारी सर यहीँ हुनुहुन्छ, उहाँले प्राविधिक कक्षलाई नै तोक लगाइदिनुहुन्छ। त्यस पछाडि हामीले त्यो सीमाङ्कनको व्यवस्था चाहिँ नि यहाँको सीमाङ्कन समिति, साबिकको सीमाङ्कन समितिलाई चाहिँ नि तोक लगाएर यहाँ सीमाङ्कन गर्छौँ। हस्।
हस्, धन्यवाद। अब जम्मा 2-3 जनाको धारणा लिन्छौँ है।
नमस्कार, मेरो नाम माया गाइसी हो। म हालको 15 वडामा बस्छु, पहिला 4मा, साबिक 4मा गुन्डुमा बस्छु। मेरो चाहिँ प्रश्न चाहिँ स्थानीय विकास तिनैजना मान्यज्यूहरूलाई छ। हाम्रो चाहिँ एउटा सानो जुन यहाँ गुन्डु 4मा चाहिँ एउटा सामाजिक सार्वजनिक भवन चाहिँ एकदम खाँचो र ऊ नै छ। उहाँ महेश दाईलाई पनि हामीले पटक पटक निवेदन गरेका छौँ, उहाँले गएर हेर्नु पनि भयो। हाम्रो चाहिँ यो त्यो भवन चाहिँ डिपिसी भयो पोहोर, अनि अहिलेको पालि चाहिँ हामीले बजेट छुट्याउँदाखेरि चाहिँ जम्मा 1,20,000 परेको छ। 20,000मा पनि हामीले त्यो करकटी के के गर्दाखेरि हामीलाई जम्मा त्यो 1,10,000 पनि हाम्रो हातमा पर्दैन। अनि त्यसलाई चाहिँ हामीले कसरी चाहिँ अब भनौँ न विकास त्यसलाई बढाउँदै लैजाने होइन।
हस्, धन्यवाद। यता हुनुहुन्थ्यो नि।
नमस्कार हजुर, मेरो नाम मोहनराज थापा, म अनन्तलिङ्गेश्वर 15 नम्बर वडामा बस्छु। तर मेरो क्वेसन चाहिँ यस्तो छ कि अलि अप्ठ्यारो किसिमबाट चाहिँ म बोल्दैछु, तर यहाँहरूले सबैले आफ्नो जिल्ला र आफ्नो टोल गाउँको लागि मात्रै बोल्नुहुन्छ, तर म चाहिँ यो देशको लागि, देशभक्त नेपालीहरूको सबैको लागि म बोल्दछु। यो मिडियाले पनि अलि राम्रोसँग चाहिँ नि यसको मेरो शब्दलाई व्याख्या गरिदिनु होला भन्ने म अनुरोध गर्छु। र एउटा कुरो के भयो भनेदेखि अहिले भूकम्पले घर भत्क्यो सबैको, त्यो सबै थाहा छ। अब भूकम्पले घर भत्किसकेपछि यो हाम्रो के रहेछ भनेदेखि 21 सालको नापीले सबैकोलाई जग्गाको हक र अधिकार त महिला पनि दिएको रहेछ नि त। तर अब अहिले के भइराखेको रहेछ भनेदेखि जग्गा कमाएको छ 10 रोपनी, तर अर्काइको उसको घर भत्क्यो, त्यही जग्गाभित्रमा चाहिँ उसले 21 सालको नापीमा घर बनाएको छ, नक्सा पनि छ, त्यो उसमा भएको छ। तर अब अहिले अर्काको जग्गा भनेर आफ्नो नाममा लाल पूर्जा नभएको मान्छेले बास पाएनन्। यो चाहिँ नि अलि हाम्रो संसदज्यू हो र हाम्रो नगर ज्यूले पनि अलिकति राम्रोसँग चाहिँ ध्यान दिनु पर्यो हजुर। किन?
हस्, उहाँले तपाईँको प्रश्नको आशय बुझ्नुभयो भन्ने मैले बुझेँ। तपाईँलाई प्रश्नका लागि सबैजनालाई धेरै धेरै धन्यवाद। ढुङ्गेलजी, तपाईँ निकै आतुर हुनुहुन्छ उहाँहरूको प्रश्नको जवाफ दिन।
होइन होइन, ठिक छ, होइन ठिक छ।
अन्त्यमा पनि छौँ, छोटोमा पनि दिनुहोस् है।
म जवाबभन्दा पनि उहाँहरूले दिएको सुझावलाई मैले थाहा पाएको कुरा मैले भन्न खोजेको, जवाब दिन खोजेँ होइन। सबभन्दा कुरा अहिले भूकम्पको कुरा आयो, यसमा म एकदम सिरियस। ठिक छ, घर घरमा म हिजो कतिकोमा छिर्न सकेँ, कतिमा छिर्न सकिनँ, त्यो मेरो कुरा हो, व्यक्तिगत कुरा हो। तर नीतिगत रूपमा मैले मेरो क्षेत्रमा अथवा भक्तपुर जिल्लामा भूकम्प पीडितलाई के गर्ने भन्ने कुरामा म एकदम चिन्तित भएर मैले पटक पटक त्यहाँ चाहिँ कुरा पनि उठाएको छु। मैले अहिले पनि भने यहाँलाई 10,000 भक्तपुर जिल्लाको 10,000 मान्छेको नाम अहिले दोस्रो चरणमा छुटेको छ। हिजो रातो कार्ड पाउनेहरू र 15,000 र 10,000 25,000 पाउनेहरूको पनि 10,000 छुट भएको रहेछ। म प्राधिकरणमा गएर यी सबै कुराहरू राखेँ पनि भने मैले, र यो जोत लागेकोदेखि लिएर नामसारी नभएकादेखि लिएर गुठीको जग्गा हुनेहरू सबैको घर भत्केको छ। यसलाई माघ मसान्तसम्म चाहिँ कुनै न कुनै तरिकाबाट चाहिँ यो उपत्यकामा सक्ने भनेर कुरा आएको छ। र यो जोत लागेको पनि अहिले के छ भन्दाखेरि भूमि सुधारले चाहिँ यो द्वैत स्वामित्वको चाहिँ अब जसले गएर निवेदन दिए पनि त्यो छुट हुन्छ। अब यो दर्ता खुलिसकेको छ, तपाईँहरू गएर भूमि सुधारमा चाहिँ आफ्नो नामको चाहिँ जो छुटाउन सक्नुहुन्छ अथवा पोत छुटाउन सक्नुहुन्छ, यसबारेमा चिन्ता छैन। अब नगरपालिकाले पनि जसको छुट भएको छ तिनीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ यो गुनासो फार्म भरेर उहाँहरूले सङ्कलन गरेर तपाईँको चाहिँ यो जिल्लामा पठाउनुहुन्छ र जिल्लाले चाहिँ सांसदहरूको एउटा चाहिँ फेरि कमिटी छ, त्यो सांसदको कमिटीमा पनि वर्ण अनुसारको चाहिँ अध्यक्षता गर्ने भनेको हुनाले अहिले अनुराधा थापा मगर चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँले एकपल्ट मिटिङ राख्नुभयो, अब 2 महिना भयो उहाँले मिटिङ राख्नु भएको छैन। अब तत्काल हामी मिटिङ राखेर यसलाई छलफल गर्ने कुरामा हामी गइरहेछौँ। र अन्तिम होइन यो क्षेत्रलाई कसरी दीर्घकालीन रूपमा विकास गर्ने र ठुला ठुला योजना कसरी ल्याउने त्यो मैले चाहिँ हेरेको छु। र यो साल पनि 3 करोड रुपियाँ भाग लगाइरहेको छु, हामी बाँडिरहेछौँ। र अर्को कुरो चाहिँ यो गणेशमान वाटिकाको कुरा आयो। गणेशमान वाटिका तपाईँले यो बाटोमा के गरिस्, कुन कुन बाटो पनि तपाईँले चाहिँ बनाउनु भयो भनेर यहाँ अहिले कुरा आयो। तपाईँहरू सबैलाई थाहा छ, यो गणेशमान वाटिका 54 सालमा चाहिँ स्थापना गरेपछि 56 सालमै गणेशमान वाटिका गुन्डु मार्ग भनेर योजनामा हामीले नै हालेका हौँ। यही बाटोको निरन्तर हो। अहिले पाण्डु बजारमा अहिले महेशजीले भन्नुभयो 7 करोड 7 अरब 3 अरब कि 4 अरब चाहिँ यो क्षेत्रमा आएको छ भने जस्तै 6-7 अरब रुपियाँ चाहिँ भक्तपुरका हरेक कुरा, खानेपानी, सिँचाइ, तपाईँको चाहिँ बाटो यातायात र स्वास्थ्य यस्ता कुराहरूलाई र यो ज्येष्ठ नागरिकको पनि कुरा छ, यस्ता कुरालाई बजेट एकमुष्ट रूपमा चाहिँ यसरी विभिन्न ठाउँबाट आएको छ। र गणेशमान गुन्डु वाटिका मार्ग भनेर यही बाटोलाई हामीले नै गरेका हौँ। र अहिले तपाईँले बुझ्नुभयो होला, एक निर्वाचन एक होइन, म वाटिकाको कुरा गर्दैछु, शाखाको कुरा आउँदैछु, अनि यो म बाटोको मात्रै कुरा गर्दैछु। त्यसपछि मध्यपुर ठिमीकोदेखि यहाँ गुन्डु पुलसम्म एक निर्वाचन एक सडक भनेर 5 करोड मैले नै राख्दैन काम भइरहेछ। र लिजमा यो बेचेको होटल बनाउनु दिएको यो गलत हो। तपाईँले यो त्यो एउटा राजनीतिक आग्रह र पूर्वाग्रह राखेर होटल बनाउनु दियो भन्नुभएको, त्यो त्यहाँ होटल बन्ने होइन, त्यहाँ शालिग बन्ने हो, त्यहाँ सङ्ग्रहालय बन्ने हो, त्यहाँको विकास पूर्वाधार हुने हो। सञ्चालन मात्र कसले गर्ने हो भन्दाखेरि कसैले करोडौँ रुपियाँ लगानी गर्छ भने उसले चाहिँ त्यहाँ सञ्चालन पनि गर्छ। तर 12 करोड रुपियाँ लगानी गरेर 2 वर्ष 4 वर्ष नउठ्ने भएको हुनाले त्यो लिजमा दिएको, तर त्यो अहिले लगभग क्यान्सल भएको छ। यो सरकारको नियमअनुसार लिजमा गएको छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद जवाफको लागि। म बस्नेतज्यू, अब अन्त्यमा छौँ, अन्त्यमा तपाईँलाई पनि केही प्रश्न आएका छन्, साथै यो क्षेत्रको विकासका लागि थप तपाईँको योजना के छ?
मैले एकदम छोटकरीमा तपाईँहरूको भावनालाई सम्बोधन गर्छु। विशेष गरेर हाम्रो शिव कार्कीज्यू, विमला राज भण्डारीज्यू र कमला खत्रीज्यूले सार्वजनिक जग्गाको सन्दर्भ र सामुदायिक भवनहरू र वृद्धहरूको लागि एउटा आश्रम गर्ने स्थल बनाउने कुरा उहाँले गर्नुभएको छ। मैले अहिले पनि भने गुन्डुका प्रति जग्गाहरूलाई संरक्षण गर्ने सन्दर्भमा हामी 6-7 ठाउँमा बजेट विनियोजन गरेका छौँ। त्यो अनुसार ज्येष्ठ नागरिकहरूको लागि उहाँले एउटा चौर प्रस्ताव गर्नुभएको छ, हामी छलफल गरौँ। त्यसो गर्दाखेरि त्यहाँ 4-5 लाखले बन्छ भने अब नगरपालिकाले पनि केही सहयोग गर्ला। मलाई लाग्छ हामी गुन्डुवासी अलिअलि सहयोग हामी आफैले पनि गर्न सक्छौँ। हामी सबैले पैसा उठाएर पनि तत्काल सुरु गरौँ, किनभने ज्येष्ठ नागरिकहरूको लागि एउटा महत्त्वपूर्ण काम हो। र कमला खत्रीले पनि त्यही कुरा उठाउनु भएको छ। अब सार्वजनिक जग्गाको विषयमा जग्गाको सीमाङ्कन तोड्ने कुरामा हाम्रो चाहिँ महेश्वर थापाजीले पनि उठाउनु भयो। केही साथीहरूले कुरा नबुझेर अलिअलि रिसिभी लिनु भएको छ। रिसिभी धेरै लामो समय हुँदैन। यो कुनै राजनीतिक खालको आग्रह पनि होइन। यहाँ मान्छेहरूको बुझाइ के छ भने बाटो विस्तार गर्न पर्दाखेरि आँगनमा चिल्लाउनु पऱ्यो, पर्खाल भत्काउनु पऱ्यो, यसो गर्नु पऱ्यो भनेर अनुरोध गर्न जाँदा चाहिँ राजनीतिक आग्रहले हेरियो कि भन्ने छ। यो राजनीतिक आग्रह होइन। भोलि जब यहाँ बाटो चिल्ला बाटोमा गाडी चल्न थाल्नेछ त्यसपछि यो आग्रह होइन रहेछ भन्ने कुरा बुझाइ हुन्छ। यो चाहिँ क्षणिक सोचाइ हो। र माया गाइसीले हामीले चाहिँ सुरुवात गरेका छौँ सामुदायिक भवन बनाउनु भन्नुभएको छ। महिलाहरूको सहयोगमा निकै राम्रो सहयोग गर्नुभएको छ। हामीले एउटा मेडपा प्रोग्राम भन्ने पारेका छौँ यहाँ घरेलु विकास समितिबाट। म उद्योग मन्त्री हुँदै त्यो पारियो। 27जना महिलाहरूले हामीले एडभान्स सिपमूलक तालिम लिँदै हुनुहुन्छ। त्यसको 3 लाख रुपियाँ चाहिँ नि एउटा बजेट छ त्यो सामुदायिक भवन बनाउनुको लागि। त्यो बजेट चाहिँ माया ग्यासीहरूले भनेकै ठाउँमा छुट्याउनु भएर घरेलु लगभग निर्णय गरिसकेका छ। यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। मन्जु थापाजीले काम चाहिँ भयो, निरन्तरता भएन भन्नुभयो। त्यो प्रश्नै उहाँले गलत गर्नुभयो, किनभने काम भइरहेको छ उहाँको घर अगाडि, निरन्तरता भएन भन्नुहुन्छ। उहाँले सायद घरभन्दा मुनि देख्नु भएन कि भूकम्प पीडित जनताहरू जसको एक टुक्रा पनि जग्गा छैन, गुठीको नाउँमा छ अथवा मोही मात्रै छ भने पनि उहाँहरूको व्यवस्थापन गर्ने सन्दर्भमा नगरपालिकाले के कम्प्रोमाइज गर्ला। अब त्यसमा पनि के गर्न सकिन्छ, त्यसको बारेमा नगरपालिकाले एउटा पहल कदमी लियोस्, हामीले गर्न पनि सहयोग हामी गर्छौँ। जहाँसम्म फोहोर मैलाको व्यवस्थापनको कुरा पनि उठेको छ। फोहोर मैला व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ we for society भन्ने एउटा हाम्रो अमित उपाध्यायहरूको भाइहरूको एउटा संस्था छ यही नगरपालिकाभित्र, उहाँहरू निकै एक्टिभ भएर गर्नुभएको छ र यो नगरपालिका वडा नम्बर 1 नम्बर र 2 नम्बर उहाँले 500 बुकेटहरू रातो र निलो बाल्टिन बाँड्नु भएको छ र त्यही संस्थाको पहल कदमीमा आज थप 5 लाख रुपियाँ पनि नगरपालिकालाई आएको छ। त्यो कहाँ विनियोजन गर्ने बेला छलफल हुँदैछ। मलाई लाग्छ पहिलो प्रायोरिटी चाहिँ हामीले बालकोट एरिया, दरीकोट एरिया किन दिनु पर्यो भने त्यता घना बस्ती भएको र खेतीयोग्य जमिन कम भएको हुनाले यो एरियामा चाहिँ पातलो बस्ती भएको हुनाले खेतीयोग्य जमिन पनि बढी भएको हुनाले घरको फोहोर हामी आफैले व्यवस्था गर्न सक्छौँ। आजसम्म आफ्नै खेतमा चाहिँ कम्पोस्ट मलको रूपमा प्रयोग हुन सक्ने भएको हुनाले त्यताबाट काम सुरु भएको छ। फोहोर मैला व्यवस्थापनमा पनि निजी क्षेत्रले पनि पहल गरेको छ, नगरपालिकाले पनि यसको लागि चाहिँ पहल कदमी गर्छ जस्तो लाग्छ। सविताजीले गोरेटो बाटो बनाउने कुराको सन्दर्भमा हाम्रो उमेश भाइले कुरा गरिसक्नु भएको छ। त्यसमा म एउटा मात्रै के थप्छु भने यो स्याटेलाइट सिटी निर्माण गर्ने क्रममा चाहिँ 4 करोड 60 लाख रुपियाँ यसको मास्टर प्लान गर्नको लागि बजेट छुट्टाएको छ। सरकारले भरिभरि मास्टर प्लान गर्छ। अब मास्टर प्लानमा गइसके पछाडि हाम्रो सम्पूर्ण जग्गाको किनबेच बन्द हुन्छ र यसलाई चाहिँ ल्यान्ड पुलिङ भन्छ। यो ल्यान्ड पुलिङमा यो जान्छ। गइसके पछाडि प्रत्येक जग्गामा बाटो पुग्छ। त्यसमा चाहिँ नि खाली जग्गाहरू, पार्कहरू, स्वास्थ्य चौकीहरू, विद्यालयहरू सबै कुरा छुट्याइन्छ। त्यसो भएको हुनाले अहिले फाँटमा बाटो बनाउने कुरामा चाहिँ हामीले किन जोड नदिएको भने अहिले फाँटको बाटोलाई 3 मिटरबाट 12 मिटर बनायो भने फाँटभरि घर बन्न थालिहाल्छ। अहिले गुन्डुको एउटा विशेषता के भने दुईवटा कुरा, म हिजो 54 साल गाविस सदस्य भएदेखि पनि दुईवटा कुरा मैले जोड्थेँ। एउटा गुन्डुमा इँटाभट्टा कहीँ पनि चिर्न दिएको छैन, त्यो हामीलाई खुसीको कुरा हो, नत्र यो प्रकृति बाँकी रहँदैन। दोस्रो कुरा फाँटमा हामीले बाटो जान्दैनौँ, चलन चल्तीकै बाटोलाई विस्तार गर्नु, त्यसको गुणस्तर बढाउने। त्यो गर्नु कारण यदि फाँटमा बाटो गएको भए त्यो जग्गा 1 लाख आनाबाट 3 लाख 4 लाख हुने र त्यहाँ अव्यवस्थित घरहरू बन्थ्यो र आज स्याटेलाइट सिटी हामी बनाउन सक्दैनौँ। यही खाली जग्गाको कारणले स्याटेलाइट सिटी बन्दैछ। त्यसो हुनाले गोरेटो बाटो बनाउन हामी नहतार्यौँ, गोरेटो बाटो बनाउन नहतार्यौँ। यो स्याटेलाइट सिटी बनिसके पछाडि गोरेटो होइन, एउटा भव्य र शानदार बाटो बन्छ। र भूकम्पको बेलामा यहाँका भक्तपुरका उत्साही युवाले मानवीय आस्था नेपाल बनाएर हामीले 1300 भन्दा बढी टहरा वितरण गऱ्यौँ, 1500 भन्दा बढी जस्ता वितरण गऱ्यौँ। प्रत्येक भूकम्प पीडितमा सके एउटा पाल, सके एक बोरा चामल, आधा बोरा चामल भए पनि पुऱ्यायौँ र प्रत्येक वृद्ध बाआमालाई चाहिँ हामीले कम्बल अथवा मन्डी ब्ल्याङ्केट पनि पुर्याउने प्रयत्न गऱ्यौँ। र अहिले पनि 200 जना बालबालिकालाई मानवीय आस्था नेपाल मार्फत हामीले भूकम्प पीडितलाई पढाइरहेका छौँ। 300 महिलाहरूलाई सिपमूलक तालिम त्यही संस्था मार्फत दिइरहेका छौँ र प्रत्येक मृतकलाई भक्तपुरको चाहिँ 400 झन्डै 60-65 जनाको सङ्ख्या छ, प्रत्येक मृतकलाई हामीले चाहिँ दुई पटक गरेर चाहिँ 7,500 रुपियाँ पनि दिन सफल भएका छौँ। यसरी एउटा सामाजिक संस्था मार्फत हाम्रो पहलमा झन्डै 4 करोडभन्दा बढी हामीले त्यहाँ रकम परिचालन गर्न सकेका रहेछौँ। यसरी भक्तपुरमा एउटा उत्साहजनक ढङ्गले हामी काम गरेका छौँ। अब भोलिको दिनमा पनि म पदमा भए पनि नभए पनि तपाईँहरू सबैको सहयोग लिएर समग्र भक्तपुरलाई विकास निर्माण गर्ने कुरामा म तपाईँहरूसँगै हुनेछु। मैले यति नै कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्।
लम्सालज्यू, अन्त्यमा छौँ, छोटोमा पनि कुराहरू राखिदिनु होला। तपाईँलाई पनि केही प्रश्न छन्, साथै अब अनन्तलिङ्गेश्वर नगरपालिकाले आगामी आफ्नो कार्ययोजना के बनाएको छ सरकारी सेवालाई चुस्त दुरुस्त पार्न, प्रभावकारी सेवा दिनको लागि?
धेरै धन्यवाद। भूकम्प पीडितको चाहिँ जसको चाहिँ घरबास जग्गा चाहिँ आफ्नो नाममा छैन तिनीहरूलाई चाहिँ अहिले सरकारले अभियान नै चलाएको छ। त्यसमा हामीले प्रत्येकले यहाँ हामी कहाँ आएकालाई सिफारिस गरेर जिल्ला मालपोत कार्यालयमा पठाएको छ, त्यो प्रोसेसमा छ। सायद त्यसले चाहिँ केही टुङ्गिन्छ होला जस्तो लाग्छ। ज्येष्ठ नागरिकको सुविधालाई हामीले पनि केही सोचेको हो। ज्येष्ठ नागरिकको दिवा सेवा केन्द्र बनाउने हो कि गुन्डु र दधिकोटमा एक ठाउँमा र श्रीटार र बालकोटको एक ठाउँमा, दुई ठाउँमा चाहिँ दिवा सेवा केन्द्र, ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालन गर्ने भन्ने यहाँ सोचाइ छ। बजेटको पनि हामी व्यवस्था गर्दैछौँ। सम्भवतः निकट भविष्य हामी गर्छौँ जस्तो लाग्छ। महेश थापाजीले पर्खाल टोयलेट क्षतिपूर्ति के छ प्रावधान भन्नुभएको छ। अब स्वीकृति लिएर तत्कालीन मापदण्ड पुऱ्याएर स्वीकृति लिएको भवनमा त्यसको चाहिँ हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्त कार्यालय क्षतिपूर्ति उसले दिन्छ। हामी नगरपालिकामा क्षतिपूर्तिको प्रावधान छैन। आयुक्त कार्यालयले चाहिँ क्षतिपूर्ति दिने प्रावधान रहेको कुरा मैले यहाँ अनुरोध गर्न चाहेँ। यति भन्दै नगरपालिकाको हामी पुस महिनाभरिमा नगर परिषद गर्दैछौँ। त्यसमा आएका योजनाहरू नीति नियम कार्यक्रममा चाहिँ त्यसमा धेरैभन्दा धेरै नगरवासीलाई सम्बोधन गर्ने गरी हामीले त्यसमा चाहिँ कार्यक्रम र योजना ल्याउने कुरा यहाँ अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र हाम्रो माउन्टेन टिभीले पनि हाम्रो यस नगरपालिकामा भएको विकास निर्माणको बारेमा जनसमक्ष ल्याइदिनु भएकोमा टिभीलाई पनि धेरै धेरै धन्यवाद गर्दै मेरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम स्थानीय विकासको यो श्रृङ्खलामा हामी भक्तपुरको अनन्तलिङ्गेश्वर नगरपालिकामा आइपुगेका थियौँ र यहाँको विकासको बारेमा यहाँका जनप्रतिनिधि, यहाँका नेता तथा पूर्व मन्त्री र यहाँका सरकारी अधिकारीसँग आम सर्वसाधारणको सहभागितामा आजको कार्यक्रम सम्पन्न गऱ्यौँ। अर्को साता नयाँ स्थानमा यहाँलाई जोड्नेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।